एही ठिया टिकुली हेरा गेल दैया गे, अङ्गनामे तकली असुर बापे तकली। दर रेट राम्रो भए राम्रै हुन्छन्। अब व्यापारमा चाहिँ गिरावट आएपछि मिनिमम कट्ठाको 50,000 आउँछ।
देवनारायण महतो घाम नचर्किँदै काँधमा कोदालो बोकेर खेततिर लागे। मध्य असार चलिरहेको थियो। मैले भेट्दा उनी आफूभन्दा अग्ला अग्ला ओलका बोटहरूमा घरि लुक्दै घरि देखिँदै काम गर्दै थिए। कृषि पुर्ख्यौली पेसा भए पनि महोत्तरी गौशालाका देवनारायणले व्यावसायिक रूपमा ओल खेती थालेको 10 वर्ष भयो।
किसानी गर्न त 15-20 वर्षदेखि हामी गरेका छौँ, अनि ओल खेतीको लागि हामी 10 वर्षदेखि गरेका छौँ व्यावसायिक रूपमा।
व्यावसायिक रूपमा चाहिँ यो चाहिँ कहाँ बेच्नुपर्छ, कहाँ बेच्न पाइन्छ ओल चाहिँ?
यो ओल चाहिँ हामी थोक विक्रेतामा बेच्दा गाडी मगाउँछु, व्यापारीको मेसिन राखेको छु धुने, धोएर गाडी मगाएर हजुरको लाहानतिरको व्यापारीहरू आउँछन्।
यो केमा प्रयोग हुन्छ ओल चाहिँ?
ओल त हजुरको तरकारी सरकारीमा हुन्छ र सुनेको छु कि यो ग्रिस फ्याक्ट्रीहरूले पनि लिएको छ, त्यस कारणले चाहिँ ओलको व्यापार बढी छ।
ए, यसको तरकारी चाहिँ के खाने? यो पात खाने हो कि डाँठ खाने हो कि यसको दाना खाने हो?
होइन, यसको जरामा फल्छन्, फर जस्तो आलु जस्तो एउटै हुन्छन्।
ए अँ,
एउटामा हजुरको 5 केजीदेखि लिएर 10 केजी 15 केजीसम्मको फल्छन्।
ए कस्तो गजब हुँदो रहेछ।
हजुर।
अनि यहाँको अरू किसानले त धेरै खेती गरेको देखिनँ मैले, थोर थोरै मात्रै लगाउनु हुँदो रहेछ।
हजुर, अब जो जति सम्भव छ त्यति गर्छ।
यो चाहिँ कुन महिनामा लगाउनुपर्छ ओल चाहिँ?
चैतदेखि तपाईँको सुरु गर्छ, लास्ट लास्ट वैशाखसम्म रोप्दा यो सिजन भदौतिर खन्न पाउँछ।
अब यो चाहिँ भदौमा खन्ने।
हजुर, भदौमा खन्ने।
व्यापारीहरू घरमै आउँछन् किन्नलाई कि लगेर बेच्नुपर्छ?
व्यापारी प्राय जसो बढी घरमै आउँछन्। अब थोरै भएकोले बजार गएर पनि बेच्छन्, हामीहरूलाई अलि बढी भएर हामी व्यापारी घरमै मगाउँछौँ।
देवनारायणले केही समय व्यापार व्यवसाय पनि गरे, तर कहिले कोरोना त कहिले आर्थिक मन्दीले व्यापार भने जस्तो फस्टाएन। अनि उनको मन फर्कियो पुर्ख्यौली पेसा खेतीपातीतर्फ। उनी सामाजिक सेवा र राजनीतिसँगै अहिले खेतबारीको काममा रमाइरहेका छन्।
व्यापार गर्न अरू महाजनसँग क्यासमा लाउनु पर्छ, यहाँ उधारो बढी जान्छ। व्यापारको स्थिति चाहिँ नराम्रो भएर अब जीवनयापन त गर्नुपर्छ, बालबच्चालाई शिक्षा दीक्षा दिनुपर्छ, त्यो पैसाले नपुगेर अब यो कृषिमा फर्किँदा अलि सहज भएको छ। त्यस कारणले चाहिँ हामीहरू अब कृषितिर नै फर्क्यौँ।
अनि यो खेतमा काम गर्दाखेरि नि तपाईँ त नेता होइन, जनताको काममा पनि हिँड्नुपर्छ होला।
हजुर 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 हजुर
धेरै नेताहरू त काम गर्दैनन् नि, उनीहरू त घुमेर मात्रै बस्छन् अनि अरू धन्दा गरेर पैसा कमाउँछन्।
हजुर
तपाईँ त खेतमा भेटिनुहुन्छ नेता भएर पनि।
हजुर। अब परिश्रम गर्नको लागि, जिउ राम्रो राख्नको लागि खेतमा पनि काम गर्नै पर्छ र त्यहाँबाट दुई पैसाको लाभ पाइरहेको छु। त्यस कारणले समयलाई खेर नफालेर हजुरको कृषिमा पनि भिरेका छौँ र गाउँघरको एउटा सहजकर्ता भएर काम पनि समय मिलाएर गरिदिन्छु।
नेता भए पछाडि काम गर्नु हुँदैन भन्छन् नि मान्छेहरू, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यस्तो त मलाई लाग्दैन। जीवनयापन नेतै भएर जीवनयापन गर्न नपाए कति दिन चल्छ यो? त्यस कारणले आफ्नो व्यवसायलाई कहिले पनि छोड्नुहुन्न।
तर वरिपरिका मान्छेहरूले सहर बस्न थालेर खेतबारी बाँझै राख्न थालेछन् नि त,
हजुर हजुर, अब होला नि त्यस्तो।
त्यस्तोलाई के भन्नुहुन्छ?
अब उहाँ राजनीतिकै भरमा बसेपछि अब उसलाई त सारा मेन्टेनेन्स गर्न सकेको छैन होला, मैले महसुस गरेको।
राजनीति गर्ने मान्छेले खेती गर्नुहुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
गर्नुपर्छ कि पर्दैन?
गर्नुपर्छ सर।
किन?
आफ्नो जीवनयापन र बालबच्चालाई चाहिँ शिक्षा दीक्षा दिनको लागि दुई पैसाको आर्जन गर्नै पर्छन्। राजनीतिमा त के पैसा आउनु, त्यो व्यर्थको समय गुज्रेको हुन्छ।
त्यही एउटा मान प्रतिष्ठाहरूको लागि चाहिँ मान्छे राजनीतिमा पस्छन्, तर पैसो भनेपछि त्यहाँ त कमाउन सक्दैन पैसा। सासुजी से पूछली लजा गेली दैया गे, एही ठिया टिकुली हेरा गेली दैया गे, एही ठिया टिकुली हेरा गेल दैया गे।
ओल खेतीबाट फाइदा राम्रै भएको छ। लगानी कटाएर प्रति कट्ठा 30 देखि 35 हजारसम्म बच्छ। ओल विशेष गरी तरकारी र अचारका लागि प्रयोग हुन्छ।
ओल अहिलेको अवस्थामा हजुरको त्यही 7-8 कट्ठा जति होला।
7-8 कट्ठा।
हजुर।
त्यो भनेको चाहिँ कति उत्पादन हुन्छ महिनामा, अथवा यसको सिजनको हुन्छ कि के हुन्छ ओलको?
अब हजुरको दर रेट राम्रो भए राम्रै हुन्छन्। अब व्यापारमा चाहिँ गिरावट आएपछि मिनिमम कट्ठाको 50,000 आउँछ।
त्यसो भइसके पछाडि त 7-8 कट्ठा भन्नुभयो होइन?
हजुर हजुर,
कति जति हुने भयो त? 3-4 लाख जति हुन्छ ओल खेतीबाट।
हुन्छ हुन्छ। हजुर हजुर।
यो खेती गर्नलाई गाह्रो छ कि सजिलो छ ओल?
यो खेती गर्न अब मिहिनेत त गर्नै पर्छ, खाद मल लाउनै पर्छ हजुरको, अनि बिउ चाहिँ बढी लाग्छ यसमा, लगानी पनि थुप्रै लाग्छन्, त लगानीको अनुसारमा चाहिँ फाइदा नै छ।
ए भनेको लगानी कटाएर सबै तपाईँको चाहिँ खर्च कटाएर कट्ठाको 50,000 बच्ने हो?
होइन होइन होइन, त्यही कट्ठाको हजुरको 30,000 35,000 बच्छ,
बच्छ। ए लगानी चाहिँ 20,000 जति लाग्ने भयो
20,000 लाग्छ। अब हजुरको एक कट्ठा ओल रोप्नको लागि 4 क्विन्टल मिनिमम लाग्छ।
लाग्छ।
अब 5,000 को क्विन्टलमा किने पनि 20,000 कट्ठाको लाग्छ।
बिउ चाहिँ कहाँ पाइन्छ नि?
बिउ त किसानहरूसँग बटुल्नुपर्छ।
ए
अब जस्तै म खेती गरेको छु, अब पुरैको पुरै बेच्दैन, बेच्ने खाले बेचिहाल्छु, अरू बिउको लागि स्टोक गरेर राख्छु।
धेरैजसो धान खेती हुने मधेसमा नगदे बालीका रूपमा उखु लगाउने किसान पनि उत्तिकै भेटिन्छन्। तर पछिल्ला दिनहरूमा व्यावसायिक रूपमा ओल खेती गर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। ओल खेतीमा लगानी र मेहनत धेरै पर्छ अनि रोगकिराले पनि बेला बेलामा किसानहरूलाई सताउँछ।
यसमा हजुरको अब यो बोटहरू छन् नि, यो बोटहरूमा हजुरको तलबाट चाहिँ जाकिरा भन्छ। जाकिरा लागेपछि हजुरको यो पुरै पातहरू पिला जसो टाइपको हुन्छ र सुक्न थाल्छन्, त्यो रोग एउटा हो। त्यसपछि हजुरको माटोमा जसलाई कीटनाशक पुग्न सकेन त्यसलाई चाहिँ जरामा पनि रोग लाग्छन्, त्यसलाई ओल फ्रेस हुन दिँदैन। हुन त हुन्छन् तर ओल फ्रेस हुँदैन, त्यसको व्यापार हुँदैन, त्यो के काई लागेको जसो हुन्छ।
ओल खेतीबाट तपाईँलाई परिवार पाल्न, आफूलाई चाहिँ खर्च चलाउन, अलिअलि 2-4 पैसा आम्दानी गर्न पुगेको छ त?
पुगेको छ, पुगेको छ।
यहाँको किसानले ओल खेती गर्यो भने यो नगरपालिका नै समृद्ध बन्न सक्छ, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, बन्न सक्छ परिश्रम गरेपछि।
कसरी?
हजुरको जो जति छन् हजुरको टाइम यहाँ कृषिमा दिएपछि हजुरको पक्कै कृषिमा घाटा हुँदैन, दुई पैसाको आय स्रोत बनिरहन्छन्, त्यसले जीवनयापन गर्न सक्छ। र अब जसले खेतीै गर्दैन अनि उहाँलाई त कठिनाइ आइहाल्छ।
तर मान्छेहरू चाहिँ आफ्नो माटो छोडेर, आफ्नो जन्मभूमि छोडेर, जन्मेको ठाउँ छोडेर, खेतबारी बाँझै छोडेर विदेश गइराखेका छन्।
अब हजुर जसको आफ्नो त्यो कृषि जग्गा छ गर्ने, उसले प्रायः जसो गरेर त यसो हेर्दैनन्। अब नपुगेकोलाई, बढी जग्गा नको भएकोलाई अब यी जीवनयापन गर्नको लागि त विदेश जान्छन् नै,
तर यहीँ परिश्रम गर्यो भनेदेखि त सम्भावना त रहेछ त।
सम्भावना छ।
तपाईँ पनि त जान सक्नुहुन्थ्यो नि विदेश, किन जानु भएन?
हजुर हजुर। अब एक्लो अलि आफ्नो जग्गा चाहिँ काम गर्ने जति उपयुक्त पुग्छ, अनि त्यस कारणले अब एकातिर विदेश जाउँ, एकातिर आफ्नो खेत बाँझो हुन्छ, अनि पैसा लगाएर विदेश जानुपर्छ, अनि दोहोरी घाटा, त्योभन्दा बरु बेस आफ्नै खेतमा काम गरेको बेस छ।
सरकारले बेला बेलामा प्राविधिक पठाए, बिउ बिजन र मल दिए ओल खेतीले मधेसलाई समृद्ध बनाउन सक्ने देवनारायण बताउँछन्। तर दुःखको कुरा, देवनारायण जस्ता मेहनती किसानको खेतबारीमा न त सरकारका मान्छे पुग्छन्, न त बजेट र कार्यक्रम नै।
अही सिया टिकुली हेरा गेल दैया गे, अंगना में तकली असुर बापे तकली।